हेरेर गएका छौँ। अनि उहाँले मलाई सत्यनासको खाडल दलदले हिलोबाट तानेर निकाल्नुभयो र मेरो पाउहरू चट्टानमाथि बसाल्नुभयो र उहाँले मेरा पाइलाहरू सुदृढ पार्नुभयो भनिकन यहाँ बताएको छ है। अनि यहाँ भन्छ उहाँले मलाई सत्यनासको खाडलबाट है। अब यो खाडल चाहिँ कस्तो खाडल हो है? अनि आज यो खाडल चाहिँ संसारमा व्याप्त छ है। यो खाडलबाट मान्छेले उम्किने धेरै कोसिस गर्छन्, प्रयास गर्छन् है। धर्म कर्मको द्वारा, रीतिथितिको द्वारा, विधि विधानको द्वारा अनि विभिन्न कुराहरू है। अनि आफ्नो प्रयासले, आफ्नो कोसिसले है मान्छे उम्कने कोसिस गर्छ, त्यहाँबाट निक्लिने कोसिस गर्छन् है। अनि यो खाडलबाट मान्छे निक्लिन सक्दैन, किनभने यो कस्तो प्रकारको खाडल हो भन्दाखेरि यो चाहिँ एकदमै पापको खाडल है। त्यस कारण यहाँ भन्छ नि भजन सङ्ग्रह 7 अध्यायमा आउनुहोस् त, भजन सङ्ग्रह 7 अध्याय अनि यसको कति पद, 12 पद पढिदिनुहोस्।
यदि त्यो फर्किएन भने उहाँले आफ्नो तरवारमा सान लाउनुहुनेछ। उहाँले आफ्नो धनुको टाटो चढाएर त्यसलाई तयार पार्नुभएको छ।
14-15 पद पढिदिनुहोस् त।
हेर, त्यो कुकर्मको प्रसूति वेदनामा छ, उपद्रवलाई गर्भधारण गरेको छ र ठिटोलाई जन्माएको छ।
हजुर
त्यसले खनेर एउटा खाडल बनायो अनि आफूले बनाएको त्यस खाल्टोभित्र खस्यो।
हजुर, हैन। यहाँ भन्छ हेर त्यो कुकर्मको प्रस्तुति वेदनामा छ भनिकन, प्रस्तुति वेदना है, कुकर्महरूको प्रस्तुति वेदना है, कुकर्म नराम्रो कामहरूको है। अब नराम्रो काम भन्न बित्तिकै हामीलाई सबैलाई थाहा छ है, थाहा भएको कुरा हो है। अनि जसको जुन कुकर्म छ, जसलाई चाहिँ एउटा पापसँग तुलना गरिन्छ हैन। अब कुकर्महरू भनेको ढाँट्नु, चोर्नु, ठग्नु, बदनामी गर्नु, व्यभिचार गर्नु है, अनि पुरुषगामी, स्त्रीगामी, अनि यो सबै कुराहरू चाहिँ एउटा कुकर्महरू हुन् है। अनि एउटा कुकर्मको खाडल है। यहाँ भन्छ के भन्दछ भने त्यो कुकर्ममा प्रस्तुति हेर त्यो कुकर्मको प्रस्तुति वेदनामा छ भनिकन है। त्यो पाप जन्माउने प्रस्तुति वेदना भनेको बुझ्नुहुन्छ होला नि हैन है। त्यो प्रस्तुति वेदनामा छ पाप जन्माउने है। आज मान्छेले पाप गर्नको लागि टाढा जानु पर्दैन हैन। मान्छे पाप गर्नको लागि बिस्तारमा सुती सुती उसले पाप गर्छ है। भजन यही कति 4 अध्यायको 4 पद पढिदिनुहोस् त। हजुर
भयभीत होऊ र पाप नगर।
हजुर हजुर
आफ्नो ओछ्यानमा मनमा नै ध्यान गर र शान्त हो।
हजुर है। अनि यहाँ भयभीत हो भन्छ, डराऊ भनेको नि त हैन। अनि पाप नगर भनिकन पहिल्यै भन्दैछ, पाप आफ्नै मन ओछ्यानमा पनि मन मनमा ध्यान गर। यो मान्छे जातिले अनि मन मनमा, अनि यो 36 को 4 पददेखि भजनसँग 36 को 4 पद।
त्यसले आफ्नो ओछ्यानमाथि नै दुष्ट युक्ति रच्छ।
हजुर
त्यसले आफूलाई जुन बाटो ठिक छैन त्यसैमा लगाउँछ। त्यसले खराबीलाई घृणा गर्दैन।
हजुर है। यो चाहिँ कुकर्म हैन, कुकर्मको प्रस्तुति वेदनाले भरिनु या पापलाई जन्माउनको लागि उत्साहित हुनु है, पापलाई जन्माउनु है। अनि यहाँ भन्छ यो ओछ्यानमा नै अनि यस दुष्ट युक्तिहरू रचेर हैन। आज मान्छे पाप गर्नको लागि धेरै टाढा जानु पर्दैन है, बिस्तारामा बसेर नराम्रो नराम्रो युक्तिहरू योजनाहरू मान्छेले बनाइरहेको छ। कसलाई यसलाई यस्तो गर्छु, त्यसलाई त्यस्तो गर्छु, अनि विभिन्न प्रकारको अनि योजनाहरू मनमा है, खराब खराब योजनाहरू है, खराब विचारहरूले भरिएर है त्यो कुरालाई जन्माइरहेको हुन्छ है, त्यो कुरालाई बढुवा दिइरहेको हुन्छ हैन। आज यस कारणले गर्दा यहाँ प्रभुको वचनले भन्छ कि आज दुष्ट यो त्यसले ओछ्यानमा नै आफ्नो दुष्ट युक्तिहरू रच्छ, त्यसले आफूलाई जुन बाटो ठिक छैन त्यसैमा लगाउँछ हैन। जुन बाटो ठिक छैन, जुन बाटोमा हिँड्नुहुन्न भन्ने कुरा थाहा छ, अनि त्यसैमा मान्छेले आफूलाई लगाइराख्छ है। अनि त्यसपछि त्यसले खराबीलाई चाहिँ घृणा गर्दैन है। यो चाहिँ एउटा पाप जन्माउने कुराको विषयमा यहाँ बताइएको छ है। अब यहाँ भन्छ त्यसले उपद्रवलाई गर्भधारण गरेको छ। उपद्रव है, यो भजनसङ्ग्रह 7 अध्यायमा हामीले हेरेका छौँ। उपद्रवलाई उसले चाहिँ के गरेको छ? गर्भधारण गरेको छ है। उत्तेजनालाई है, अनि खराब खराब कुराहरूलाई है, अनि पापलाई कुकर्म अनि उपद्रवलाई उसले चाहिँ के गरेको छ? गर्भधारण गरेको छ। झुट कुरालाई, झुटोपनालाई जन्माएको छ भनिकन भन्छ है। अनि झुट बोल्नु चाहिँ के हो? पाप हो हैन, मैले अघि भनिसकेँ। अनि यस्ता कर्महरू जसले त्यसले खाल्टो खनेर एउटा खाल्टो बनाएर त्यो आफै त्यसमा त्यो खाल्टोभित्र त्यो खस्यो भनिकन भन्छ हैन। त्यस कारण पाप गर्ने मान्छेहरूले जति नै धर्म कर्म गरे तापनि, जति नै दान पुण्य गरे तापनि, जति नै उसले रीतिथिति अनि पुर्खाले गरिआएको कुराहरूलाई पछ्याए तापनि त्यो मान्छे चाहिँ के हुन्छ? आफैले आफ्नो खाल्टो खन्छ है। अनि आफै त्योमा भित्र के गर्छ? पस्छ है। यस कारणले गर्दा त्यो पापको खाल्टोबाट मान्छे चाहिँ है आज मान्छे निस्किनु सक्दैन हैन। कति मान्छेहरू हुन्छ हैन, पेटभरि भात खान्छ है, दाल भात मासु खान्छ, अनि भरे त्यसको अब कति अशुद्ध खानेकुराहरू हुन्छ हैन, त्यो नखाइ हुँदैन फेरि त्यो मान्छेलाई है। हाम्रो साथीहरू छ, अनि टन्न मासु र भात खान्छ है, मिठो मिठो बनाएर, भरे फेरि एकछिन हात सात धोयो त्यहाँबाट फेरि यसो गर्न थाल्छ है। यो पनि के हो? पाप हो नि त हैन, अशुद्ध कुरा है, अपवित्र कुराहरू है। अनि कति यस्तो कुराहरू चाहिँ मान्छेले अनि जुन कुराले चाहिँ परमेश्वरलाई दुखी तुल्याउँछ, जुन कुरा अशुद्ध छ परमेश्वरको दृष्टिमा, आज ती कुराहरू जन्माइरहेको हुन्छ है, ती कुराहरूलाई बढावा दिन्छ। यस कारणले गर्दा त्यो आज मान्छे व्यभिचारको खाल्टोबाट कहिले निक्लिन सक्दैन है। आफ्नो कोसिसले, आफ्नो बुद्धिले जति प्रयास गरे तापनि है, प्रभुको वचनले के भन्छ हितोपदेशमा, के त्यसले आफ्नो छातीमा आगो राख्दा नडर्ला र भनिकन भन्छ है। व्यभिचार गर्नेहरू चाहिँ बहुत ठुलो पाप हो है। त्यसकारण आज त्यो व्यभिचारको खाल्टोबाट मान्छे उम्कन सक्दैन है एउटा। त्यस कारणले गर्दा यहाँ धेरै प्रकारको यहाँ सत्यनाश भन्ने छ, सत्यनासको खाडलबाट भनिकन हेर्नुहोस् त, सत्यनाश सबै कुरा होइन, एउटा नाश भइसकेको कुरालाई बताउँदछ है। अब यो सत्यनाशको खाडलबाट मान्छे उम्कन सक्दैन भनिकन यो एउटा कुरा बताएको छ। अर्को कुरा यहाँ दलदले हिलोमा, अब दलदले हिलो चाहिँ कस्तो प्रकारको हिलो हो भन्दा जति हामी त्यो दलदले हिलोमा चल्छौँ त्यति हामी गढ्दै जान्छौँ है। पाप पनि त्यस्तै दलदले छ, दलदले हिलो। यस कारण त्यो पापमा जब गिरिसकेपछि मान्छे त्यहाँबाट निक्लिन सक्दैन है। पापले तपाईँलाई मलाई खिचेको खिचे खिचेको खिचे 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 गर्छ है। यस कारणले गर्दा पुरानो समयमा हामी हेर्छौँ होइन, प्रभुले इजरायलीहरूलाई के भन्नुभएको थियो? जुन देशमा तिमीहरू राज्य गर्न जाँदैछौ त्यो देशको जातिहरूलाई सम्पूर्ण प्रकारले के गर्नु, नाश गर्नु भनिकन आज्ञा दिनुभएको थियो है। अनि अब हामी देख्छौँ यहाँ प्रभुको लोकहरूले ती दिनहरूमा अनि त्यो कुरालाई, त्यो जातिहरूलाई सम्पूर्ण प्रकारले नाश गरेनन् है। अनि प्रभुको वचन कति चेतावनी दिनुभयो, तिमीहरूको सामने हेर है, आँखाको छेस्को बन्छ, कोखामा सुइरो बन्छ, तिमीहरूको यो जातिहरू पछि गएर भनिकन परमेश्वरले आज्ञा दिनुभएको थियो। हेर्नुहोस् त। अनि येशूको समयमा हामी हेर्छौँ है, अनि 7-8 अध्यायमा हामी पाउँछौँ, अनि एउटा गिबोनी जातिहरूले चाहिँ एउटा भेष धारण गरेर होइन, अनि टाढाको मान्छे बनेर है, एउटा दास बनेर तिनीहरू चाहिँ के हुन्छ, हामी तपाईँको दास हौँ भन्दै आउँछ है। पाप कसरी आउँछ हाम्रो जीवनमा? हामी तपाईँको दास हौँ, हामी तपाईँको नोकर हौँ है, अनि भन्दै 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 हाम्रो जीवनमा आउँछ, प्रवेश गर्छ पापले चाहिँ है। अनि पापलाई स्वागत गर्नु पर्दैन है, welcome गर्नु पर्दैन, त्यो हामीसँग आफै आउँछ है। अनि जब त्यो पाप आउँछ, पहिला त दास भन्छ, त्यो समयमा अनि दाउरेर पानी बोक्ने र पनिरे बनेर उनीहरूले के भन्यो, अनि इजरायलहरूको बिचमा बास गर्यो है।
अनि पछि गएर त्यो पाप बढ्दै गयो, बढ्दै गयो। अनि हेर्नुहोस् है, पाप चाहिँ पछि गएर राजा बन्छ। हेर्नुहोस् है, पहिला दास बनेर पस्छ है, नोकर बनेर पस्छ है, तपाईँको सेवकहरू हामी हौँ भनिकन भन्छ है। पछाडि गएर त्यो पाप चाहिँ के भन्छ, केमा त्यसको त्यो बढ्दै जान्छ है, हाम्रै बिचमा बढ्दै जान्छ, हुर्किँदै गयो, बढ्दै गयो, अन्तमा गएर त्यो चाहिँ पाप चाहिँ के भयो, राजा बन्यो है। राजा बनेर पापले तपाईँ ममाथि दासत्व चलाउँछ है, अधिकार चलाउँछ है, तपाईँ र मलाई उल्टो दास बनाउँछ है। यस कारण पापसँग हामी कति साह्रो डराउनुपर्छ है। यस कारण यो आज हाम्रो प्रभु यीशु मसीहले आज त्यो दलदले त्यो हिलोबाट, पापको त्यो दलदले हिलोबाट तपाईँ र मलाई निकाल्नु भएको छ है। तपाईँ र मलाई त्यहाँबाट निकालेर उहाँले चट्टानमा राख्नु भएको छ है। कति महान परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ है। अनि यस्तो खाडलहरू त धेरै खाडलहरू छ बाइबलमा है। अब हामी सरस्वती हेर्छौँ, एउटा खाडल चाहिँ यो पापको अनि यहाँ भन्छ, अनि के अरे सत्यनासको खाडल भनिकन भन्छ। अर्को खाडल चाहिँ ए भजन सङ्ग्रह 88 अध्यायको 6 पदमा पढ्नुहोस् त, अन्धकारको खाडल भनिकन त्यहाँ भन्छ।
तपाईँले मलाई सबैभन्दा तल्लो खाडलमा, अन्धकारमा र गहिरा ठाउँहरूमा राख्नुभएको छ।
हजुर है, अन्धकारको गहिरो खाडलमा तपाईँले मलाई राख्नु भएको छ है। अब यो पापको खाडल चाहिँ एकदमै अन्धकार छ। जब त्यहाँ मान्छे फसिसक्छ, जब त्यहाँ पस्छ, उसले ज्योति देख्न सक्दैन है। अनि उसको जीवन नै के हुन्छ, अँध्यारो हुन्छ है। अनि जब अँध्यारो, उसको जीवन अँध्यारो हुन्छ, अनि त्यो व्यक्ति त्यो पापको खाडलबाट निक्लिन सक्दैन। यस कारण तल गएर त्यही तल भनेको छ, म त्यहाँबाट निक्लिन सक्दिनँ भनिकन भन्दछ है। 88 अध्यायको कति पद भन्दाखेरि 8 पदको तल्लो भाग पढिदिनुहोस् त।
कष्टको कारणले मेरो आँखाहरू विलाप गर्दछ। हे प्रभु, दिनहुँ मैले तपाईँलाई।
8 पदको
म थुनिएको छु र बाहिर आउन सक्दिनँ।
म थुनिएको छु है। अनि यो त अन्धकारको खाडलमाथि के हुन्छ, हामी थुनिन्छौँ है। जब हामीले पाप गर्छौँ, अन्धकारको खाडलमा हामी थुनिन्छौँ। अनि भन्छ यहाँ म चाहिँ बाहिर आउन सक्दिनँ भनिकन भन्छ है। यो अन्धकारको खाडल है, यो कति साह्रो अन्धकार छ। त्यहाँ त के अरे ज्योति, त्यहाँको ज्योति त अन्धकार जस्तो छ भनिकन भन्छ। अयुबको किताबमा यो कुरा बताएको छ है। अयुबको किताबमा आउनुहोस् त, कति अध्यायमा भन्दाखेरि अयुबको किताब त्यहाँ त अन्धकार पनि है, एकदम त्यहाँको ज्योति पनि अँध्यारो छ भनिकन भन्छ। एउटा यहाँ पढिदिनुहोस् 10 अध्यायको 22 पदमा।
एउटा अन्धकारको देश जो अन्धकार झैँ छ, एउटा मृत्युको छायाको देश जहाँ कुनै सुव्यवस्था छैन र जहाँ उज्यालो अन्धकार झैँ छ।
उज्यालो चाहिँ कस्तो छ, अन्धकार झैँ छ भनिकन यो कुरा चाहिँ प्रभुको वचनले बताउँदछ है। अब त्यो अँध्यारो देश, अन्धकारको देश भनिकन प्रभुको वचनमा छ। अनि अर्को खाडल चाहिँ यशायाको किताब 38 अध्यायमा आउनुहोस् त, 38को 17 पद।
हेर्नुहोस्, शान्तिका निम्ति मैले अति तितो अनुभव गरेँ, तर तपाईँले चाहिँ मेरो प्राणलाई प्रेम गरेर त्यसलाई विनाशको खाडलबाट छुटाउनुभयो, किनकि तपाईँले मेरो सबै पापहरू आफ्नो पिठ्यु पछाडितिर फालिदिनुभयो।
हजुर, अनि यहाँ भन्छ हेर्नुहोस् भनिकन भन्छ, शान्तिको निम्ति मैले तितो अनुभव गरेँ, तर तपाईँले चाहिँ मेरा प्राणलाई प्रेम गरेर अनि त्यसलाई विनाशको खाडलबाट छुटाउनु भयो है। अब यहाँ चाहिँ विनाशको खाडल है, अनि विनाश सधैँको निम्ति सबै विनाश भनेको छ सकिनु होइन, अनि त्यसको अस्तित्व नरहनु होइन। त्यो विनाशको खाडलबाट प्रभुले तपाईँलाई मलाई प्रेम गरेर के गर्नुभयो र छुटाउनु भयो भनिकन भन्छ। अनि भन्छ तपाईँले मेरा सबै पापहरू आफ्नो पिठ्यु पछितिर फालिदिनु भयो भनिकन हाम्रो पापहरूलाई प्रभुले अनि पिठ्यु पछाडि फालिदिनु भयो है। यस कारणले गर्दा प्रिय हो, तपाईँ र मलाई कति साह्रो प्रभुले प्रेम गर्नुभयो अनि हाम्रो पापलाई हाम्रो पिठ्यु पछाडि फालिदिनु भयो है। यस कारणले प्रभुले तपाईँ र मलाई प्रेम गरेकै कारणले गर्दा विनाशको खाडलबाट है, जो युगानुयुगसम्म तपाईँ र म त्यो विनाशको खाडलमा जानुपर्ने थियो है। अनि त्यसलाई चाहिँ दोस्रो मृत्यु पनि भनिन्छ, अग्निकुण्ड पनि भनिन्छ, अग्निझिल भन्दछ प्रभुको वचनले प्रकाशको किताबमा गएर है। अब त्यस्तो भयङ्कर खाल्डो मृत्युको देश पनि भन्दछ है। अब त्यो देशमा गएर तपाईँ र म चाहिँ सधैँको लागि के हुनुपर्ने थियो? तडपिनु पर्ने थियो। तर प्रभुले तपाईँ र मलाई विनाशको खाडलबाट के गर्नुभयो? निकाल्नुभयो है। त्यस कारणले गर्दा आज परमेश्वरले यति ठुलो प्रेम, यति ठुलो दया तपाईँ र म माथि गर्नुभयो। त्यस कारणले गर्दा प्रिय हो, त्यो दलदले हिलोबाट निकालिकन तपाईँ र मलाई प्रभुले आज तपाईँ र मलाई प्रभुले जीवन दिनुभएको छ। त्यस कारणले गर्दा अब हामी प्रभुको वचनबाट हेर्छौँ, आज प्रभुले तपाईँ र मेरो निम्ति है अनि कतिवटा कुरा हामीलाई प्रभुले दिनुभएको थियो। विनाशको खाडलबाट निकालिकन है, सत्यनासको खाडलबाट निकालिकन है, त्यो दलदले हिलोबाट निकालिकन, अन्धकारको त्यो खाडलबाट निकालिकन प्रभुले तपाईँ र मलाई धेरै कुराहरू प्रभुले तपाईँ मलाई दिनुभएको छ है। अब प्रभुले तपाईँ र मप्रति, तपाईँ मलाई यति ठुलो दया देखाउनु भएको छ। उहाँको उपकारहरू हामीलाई प्रभुले दिनुभएको छ है। त्यस कारणले गर्दा हामी त्यो कुरालाई सम्झना गर्छौँ। आउनुहोस् मसँग एफिसी 1 अध्यायको है 4 पदलाई पढिदिनुहोस् त। प्रभुले तपाईँ र मलाई अझ त्यस्तो दशाबाट चुनेर छानेर त्यो दशाबाट निकालिकन, पापको खाडलबाट प्रभुले निकालिकन प्रभुले तपाईँ र मलाई पहिलो कुरा चुनाव दिनुभयो है, चुन्नुभयो प्रभु येशू ख्रीष्टमा। पढिदिनुहोस् एफिसी 1:4 पद।
त्यसरी नै हामी उहाँको सामु प्रेममा पवित्र र निर्दोष हौँ भनेर उहाँले हामीलाई संसारको उत्पत्तिभन्दा पहिले ख्रीष्टमा चुन्नुभयो।
प्रभुले संसारको उत्पत्तिभन्दा पहिलो कुरा प्रभुले तपाईँ र मलाई चुन्नुभयो। कसमा? ख्रीष्ट येशूमा है। आज यो चुनाव भन्ने कुरा चाहिँ अचम्मको छ है। संसारमा अब चुन्ने भन्ने कुरा चाहिँ एउटा विशेष व्यक्तिलाई चुनिन्छ है। अब एकदमै असल व्यक्ति अनि विशेष व्यक्ति अनि लाई चुनिन्छ, चुन्ने भन्ने कुरा चाहिँ हैन। अब हामी संसारमा हैन, अब हाम्रो देशहरूमा भोटिङहरू हुन्छ हैन। अब राजनीतिक पार्टीहरूमा हामी देख्छौँ, अब नेताहरू चुन्नको लागि भोट हालिन्छ हैन। अब यो व्यक्तिले चाहिँ देशलाई चलाउन सक्छ, नीति नियमहरू ठिक राख्न सक्छ भनेर हामीले चाहिँ के गर्छौँ, भोट हालेर चुन्छौँ है। अब त्यहाँ चुनिएको व्यक्ति मात्रै त्यो व्यक्ति बन्न सक्छ है, प्रधानमन्त्री बन्न सक्छ। अनि सबै मन्त्रीमण्डलमा जति पनि मन्त्रीहरू छ त्यो बन्न सक्छ है। यस कारणले गर्दा आज परमेश्वरले हामी यस्तो एउटा संसारमा ज्ञानी बुद्धिमानी व्यक्तिहरूलाई हामी चुन्छौँ भने आज प्रभुले तपाईँ र मलाई कस्तो अवस्थामा चुन्नुभयो भन्दाखेरि है, हामी चाहिँ मूर्ख अवस्थामा प्रभुले चुन्नुभयो होइन। प्रभुको चुनाव एकदमै फरक छ प्रिय होइन। आज हामी एकदमै बुद्धिमान भएको भए प्रभुले चुन्नुहुन्थ्यो र चुन्नु भएन। यस कारणले भन्दछ यहाँ पहिलो कोरिन्थी 1:26 पदमा भन्दछ, तिमीहरू चाहिँ शरीर अनुसार के छैन रे, बुद्धिमान छैनौ भनिकन भन्छ। पढिदिनुहोस् फटाफट।
किनकि हे भाइहरू हो,
किनकि
हजुर,
तिमीहरूले आफ्नो बोलावटलाई विचार गर।
बोलावटलाई विचार गर,
शरीर अनुसार धेरैजना बुद्धिमान, धेरैजना बलवान, धेरैजना खानदानी बोलाइएका छैनन्।
बुद्धिमान, बलवान, यति नै होइन। धेरैजना खानदानीहरूलाई, बलवानहरूलाई, बुद्धिमानहरूलाई है, ज्ञानवानहरूलाई, धनवानहरूलाई प्रभुले बोलाउनु भएको छैन है। त आज प्रभुले तपाईँ र म जस्तो एउटा केही नभएको, एउटा बुद्धि नभएको, ज्ञान नभएको, समझ नभएको यस्तो व्यक्तिलाई प्रभुले के गर्नुभएको छ, अनि प्रभुले तपाईँ र मलाई बोलावट गर्नु चाहिँ चुन्नु भएको छ है। यस कारणले गर्दा यो पहिलो कुरा। अनि यस कारणले गर्दा आज हामी कस्तो अवस्थामा थियौँ होइन, हामी राम्रो अवस्थामा एउटा मान्छेले पनि त राम्रो अवस्थामा है, अब राम्रो मान्छे, राम्रो बलियो हट्टाकट्टा जवान मान्छेहरूलाई चुन्छ नि त होइन र। अब हामीलाई प्रभुले कस्तो अवस्थामा चुन्नुभयो, हामी एकदमै बेकारको काम नलाग्ने अवस्थामा प्रभुले चुन्नुभयो है। यस कारण त प्रभु वचन छ रोमीको किताब 5 अध्यायको 8 पदले भन्छ, तिमीहरू हामी पापी हुँदा नै प्रभुले हामीलाई प्रेम गर्नुभयो अनि हाम्रो हामीलाई प्रभुले बचाउनु भयो भनिकन त्यहाँ यो कुरा बताएको छ। रोमी 5:8 पद पढिदिनुहोस्।
तर परमेश्वरले
तर परमेश्वरले
हजुर,
हामीतर्फ आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ,
आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ।
हामी पापी हुँदाहुँदै
हामी पापी हुँदाहुँदै
ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो।
अनि हामीलाई चुन्नको निम्ति, हामीलाई बचाउनको निम्ति प्रभुले हामी पापी हुँदाहुँदै, अझ हामी असल मान्छे भएको भए त एकदम राम्रो कुरो थियो नि त, होइन? हामी राम्रो सध्य मान्छे अनि भलाद्मी मान्छे, एकदमै वरिष्ठ मान्छे भएको भए त एकदम त्यो कुरा शोभा दिन्थ्यो होला। तर प्रभुको वचन भन्छ हामी पापी हुँदाहुँदै होइन परमेश्वरले तपाईँ हामीलाई प्रेम गर्नुभयो है, हामी पापी मान्छेलाई प्रेम गर्नुभयो है, जो काम नलाग्ने मान्छे है, पापी मान्छे भनेपछि कसैले पनि मन पराउँदैन है, कसैले पनि मन पराउँदैन है। अनि पहिलाको इजरायलीहरूको समयमा पापीहरूलाई बहुत घृणा गर्थ्यो है। अनि हामी देख्छौँ नि त्यो व्यभिचारमा पक्रेको स्त्रीलाई हामी देख्छौँ है, सामरी स्त्रीको विषयमा हामी देख्छौँ प्रभुको वचनमा है, पापीहरूलाई चाहिँ उनीहरूले घृणा गर्थ्यो है। बिचरा सामरी स्त्री पनि अनि लुकी लुकी पानी भर्न आउनु पर्थ्यो है। अनि दिनको 12 बजेको टन्टलापुर घाममा है, पानी त कहिले बोक्छ दिदीबहिनीहरूले, बिहान कि बेलुकी होइन, कि बिहान बोक्छ बिहानै गएर धारामा जान्छ कि त बेलुकी पानी बोक्छ। तर त्यो स्त्री त 12 बजेको टन्टलापुर घाममा है, कसैले पनि नदेखोस् भनिकन होइन, यति साह्रो घृणा गर्थ्यो त्यो दिनहरूमा है। त यसकारण यो आज हामी कस्तो अवस्थामा छौँ, घृणित अवस्थामा है, पापै पापले भरिएको अवस्थामा आज हामी भरिएको अवस्थामा थियौँ। हाम्रो स्वभाव पनि त्यस्तै थियो है। र हाम्रो स्वभाव त कस्तो नराम्रो नि, हामी अहिले सम्झिन्छौँ है, हामी कति नराम्रो कुराहरू बोल्ने, गाली गर्ने, झगडा गर्ने होइन, मात्ने अनि लड्ने होइन, एउटा पशु जस्तो है। अनि कुकुरलाई देख्नुहुन्छ है, कुकुर हामीले एउटा कुकुर पालेको छ भने एउटा कुकुर अनि परबाट आउँदैछ भने त्यो केही न केही न रिस छ उसँग, न कहिले देखेको छ, न केही झगडा छ उसँग है, तर पनि एकदमै कुदेर जान्छ, उसलाई खेदाउँछ होइन है। हाम्रो स्वभाव पनि त्यस्तै थियो है, कुकुरको स्वभाव होइन, पशु जस्तो भन्छ नि प्रभुको वचनले। यस कारणले गर्दा हामी झगडा गर्ने, लड्ने मान्छे, न्यु खोज्ने मान्छे है, यस्तो हामी मान्छे थियौँ। तर प्रिय प्रभुले तपाईँ र मलाई यस्तै व्यक्तिलाई के गर्नुभयो अरे, चुन्नुभयो है। अनि अर्को कुरा यहाँ हामी पापी छँदै भनिकन बताउँछ। अर्को कुरा परमेश्वरको क्रोधमा हामी आउनेवाला थियौँ है। परमेश्वर हामीलाई क्रोधदेखि पनि के गर्नुभएको छ, अनि क्रोधदेखि पनि प्रभुले हामीलाई बचाउनु भएको छ। यहाँ 9 पदमा पढिदिनुहोस् त, रोमी 5:9 पद।
यसकारण अब उहाँको रगतद्वारा धर्मी ठहरेका हुनाले झन बढ्ता गरी हामी उहाँद्वारा क्रोधबाट बचाइनेछौँ।
हामी त परमेश्वरको क्रोधको निम्ति तयार पारिएको भाँडा थियौँ है, एकदमै क्रोधको निम्ति है। अब हामीलाई मन नपरेको भाँडा के गर्छौँ, फ्याँकिदिन्छ नि त होइन त, चाहे जेसुकै होस्, फुटोस् चाहे जेसुकै गरोस् है। अनि हामी पनि त्यस्तै फुटाइनको निम्ति है, फ्याँकिनको निम्ति, परमेश्वरको क्रोधको निम्ति, जलाइनको निम्ति हामी पनि तयार भएको भाँडाहरू थियौँ। तर प्रभुले तपाईँ र मलाई प्रेम गर्नुभएको कारणले गर्दा होइन, आज उहाँले हामीलाई क्रोधदेखि बचाउनु भयो। अनि तेस्रो कुरा यहाँ लेखेको छ शत्रु भनिकन बताएको, 10 पदलाई पढिदिनुहोस्।
किनकि शत्रु हुँदाखेरि उहाँको पुत्रको मृत्युद्वारा परमेश्वरसित हाम्रो मिलाप भयो
अनि तेस्रो कुरा यहाँ
भने मिलाप भएपछि त झन बढ्ता गरी उहाँको जीवनद्वारा हामी बचाइनेछौँ।
हामी चाहिँ के थियौँ, शत्रु हुँदा नै उहाँले हामीलाई के गर्नुभयो, उहाँको पुत्रद्वारा परमेश्वरले हामीलाई मिलाप गराउनु भयो है। परमेश्वरसँग पनि मिलाप गर्नुभयो। यति धर्मी परमेश्वर, पवित्र परमेश्वर। यस कारण भजन सङ्ग्रह 104 अध्यायको 1-2 पदमा भन्छ, उहाँले ज्योतिले उहाँ चाहिँ ढाकिनु भएको परमेश्वर है। हेर्नुहोस् त 104 अध्यायको 1 पद के भन्दछ त्यहाँ भजन सङ्ग्रह?
हे मेरो प्राण, परमप्रभुलाई धन्यको भन्।
हजुर,
हे परमप्रभु मेरा परमेश्वर, तपाईँ अति महान हुनुहुन्छ। तपाईँले आदर प्रतापको वस्त्र पहिरिनु भएको छ।
आदर र प्रतापको वस्त्र चाहिँ पहिरिनु भएको छ भनिकन यहाँ भन्छ होइन। अनि 2 पद,
तपाईँले आफूलाई पोसाकले झैँ गरी ज्योतिले ढाक्नुहुन्छ।
हजुर,
तपाईँले आकाशलाई पर्दा झैँ टाक्नुहुन्छ।
है, उहाँले पोसाकलाई चाहिँ ज्योतिलाई यहाँ चाहिँ आफूले आफूलाई पोसाक झैँ गरी ज्योतिले ढाक्नुहुन्छ भनेको होइन। अति पवित्र परमेश्वर है, अति विशुद्ध परमेश्वर है। आज यस्तो महान परमेश्वरले आज परमेश्वरसँग पो तपाईँ र मलाई मेल गराउनु भयो है। हामी शत्रु थियौँ है, शत्रुलाई है हामीले प्रभुको वचन अनुसार पुरानो समयमा शत्रुहरूलाई बहुत घृणा गर्थ्यो, शत्रुलाई बदला लिने कामको लागि त्यो पर्खेर बसिरहेको थियो है। त्यस्तै प्रकारले तपाईँ र म पनि शत्रु थियौँ है। अनि शत्रुले त साटो बदला पाउनु पर्ने थियो शत्रुता गरेको खण्डमा, तर प्रभुले आज त्यो शत्रुतालाई तोडिदिनु भयो है। त परमेश्वरले तपाईँ र मलाई यति महान परमेश्वर, पवित्र परमेश्वर है, अनि यहाँ भन्छ यति महान आदर र प्रतापको वस्त्र पहिरिनु भएको परमेश्वर जो चाहिँ के हुनुभयो अरे, तपाईँ र मलाई आज परमेश्वरसँग मिलाप गराउनु भयो है। आज यो सजिलो कुरो थिएन प्रभुलाई तपाईँ र मलाई मिलाप गराउनको लागि है। त्यस कारणले गर्दा यो पहिलो कुरा। अनि दोस्रो कुरा हामी हेर्छौँ यूहन्नाको सुसमाचार 3 अध्यायको 17 पदमा प्रभुले तपाईँ र मलाई के दिनुभयो? अनन्त जीवन दिनुभयो भनिकन भन्दछ है। आउनुहोस् पढिदिनुहोस् यूहन्ना सुसमाचार 3 अध्याय 17 पद,
किनभने संसारलाई दोषी ठहराउनको निम्ति होइन, तर उहाँद्वारा संसारले मुक्ति पाओस् भनेर परमेश्वरले आफ्ना पुत्रलाई संसारमा पठाउनुभयो।
16 पद, 16 पद पढिदिनुहोस् न।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस्।
है परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्रै जन्माएको पुत्रलाई दिनुभयो भनिकन उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले चाहिँ अनन्त जीवन पाओस् होइन। आफ्नो पुत्रलाई दिनु पर्यो नि त होइन। तपाईँ र मलाई आज पापी मान्छेलाई बचाउनको निम्ति, एउटा क्रोधमा परेको मान्छेलाई क्रोधको भाँडालाई बचाउनको निम्ति, जोगाउनको निम्ति होइन, अनि हामी शत्रुलाई जोगाउनको निम्ति परमेश्वरले आफ्नो एउटा मात्रै पुत्र, जन्माएको पुत्र प्रभु येशू मसीहलाई दिनुभयो है, ताकि आज यस्तो पापी मान्छेले है अब के पाओस्? अनन्त जीवन पाओस् होइन। हेर्नुहोस् त कति ठुलो प्रभुको दया होइन, कति ठुलो प्रेम है, कति ठुलो उपकारहरू प्रभुको गुण है। आज प्रभुले तपाईँ र मलाई के गर्नुभयो यो, अनि अनन्त जीवन पाओस् भनेर है। यो अनन्त जीवन भनेको चाहिँ अनन्त अनन्तसम्म बाँचिराख्नु है। त्यस कारणले गर्दा आज हामी मृत्युको लागि ठहराएका थियौँ है। यसकारण मृत्युको खाडलमा हामी पसिरहेका थियौँ, तर प्रभुले त्यो खाडल, पापको खाडल, अधोलोकको खाडल, अनि विनाशको खाडल, अनि त्यो अन्धकारको खाडलमा हामी मृत्यु हुनेवाला थियो है। सत्यनासको खाडलमा हामी गहिरै पापमा डुबिरहेका थियौँ। तर प्रभुले तपाईँ र मलाई निकाल्नको लागि आफ्नो एकमात्र प्रिय पुत्र प्रभु येशू मसीहलाई दिनुभयो है, ताकि एउटा पापी मान्छेले चाहिँ के पाओस्? अनन्त जीवन पाओस् है। यो दोस्रो कुरा हो है। यस कारणले गर्दा प्रिय हो, आज तपाईँ र म कस्तो पाप थियो हाम्रो है। हाम्रो पापहरू त मर्कुस 7:21-22 लेखेको छ है। अनि यस्तो पापले भरिएको मान्छे है, अनि यस्तो खराब खराब कुराले भरिएको मान्छे है। अब यो पापको ज्याला चाहिँ मृत्यु थियो, दोस्रो मृत्यु है। रोमी 6:23 अनुसार आज तपाईँ र म त्यो पापको ज्याला मृत्यु तपाईँ र मेरो लागि भाग थियो, त्यो ठहराइएको थियो, त्यो निश्चित थियो तपाईँ र मेरो लागि। तर परमेश्वरले तपाईँ र मलाई है आज यस्तो पापीलाई आज बचाइकन आज तपाईँ र मलाई अनन्त जीवन प्रभुले के गर्नुभएको छ? दिनुभएको छ। अब तेस्रो कुरा गलाती 4 अध्यायको अनि 5-6 पदमा भन्छ, त्यो परमेश्वरले हामीलाई सन्तान बनाउनु भयो है, रगतको दाम तिरेर भनिकन बताएको छ है। गलाती हामी फटाफट जान्छौँ, 5 मिनटमा हामी सक्छौँ, पढिदिनुहोस्। गलाती 4 अध्यायको 5-6 पद।
हामी धर्मपुत्र हुन पाऊँ भनेर
धर्मपुत्र हुन पाऊँ भनेर
यस संसारको व्यवस्थाको अधीनतामा
व्यवस्थाको अधीनतामा, हजुर पढिदिनुहोस्।
भएकाहरूलाई दाम तिरी छुटकारा दिनलाई जन्मनुभयो।
हजुर
अनि तिमीहरू पुत्र भएका हुनाले परमेश्वरले हे अब्बा, हे पिता भन्दै पुकार्नलाई पुत्रका आत्मा तिमीहरूका हृदयभित्र पठाउनु भएको छ।
हजुर है, परमेश्वरले तपाईँ र मलाई हैन धर्मपुत्र हुने अधिकार पाऊँ भनेर है, व्यवस्थाको अधीनमा, पापको अधीनतामा है रहेकोहरूलाई प्रभुले दाम तिरेर छुटकारा दिनुभयो है। दाम चाहिँ कस्तो दाम है? रुपियाँ पैसाको दाम हो र? होइन है। परमेश्वरले आफ्नो पुत्र प्रभु येशू ख्रीष्टलाई दिइकन है, क्रुसमा बलिदान गरिकन त्यो रगतको दाम है। त्यस कारण हामी गाउँछौँ नि त, रगतको दाम दिई आफ्नै बनाए हामीलाई, रगतको दाम दिई आफ्नै बनाए हामीलाई, ईश्वरको सन्तान बनाए हामीलाई, ईश्वरको सन्तान बनाए हामीलाई, कति अजीब प्रेम, हालेलुया आमेन, कति अजीब प्रेम, हालेलुया आमेन। त्यसकारण तपाईँ र मलाई बचाउनको निम्ति, पापबाट छुटकारा दिनको लागि है, परमेश्वरसँग हाम्रो सम्बन्धलाई जोड्नको निम्ति परमेश्वरले प्रभु येशू ख्रीष्टले रगतको दाम तिर्नुभयो है। रगतको दाम तिरेकन प्रभुले रगतको दामले किनिकन तपाईँ र मलाई अब पिता भनेर पुकार्ने आत्मा, पुत्रको आत्मा तपाईँ र मलाई दिनुभयो। यस कारण त आज हामीले प्रार्थना गर्दा पनि हे परमेश्वर पिता भनिकन हामी प्रार्थना गर्छौँ है। अनि धन्यवाद चढाउँदा हे परमेश्वर पिता भनिकन धन्यवाद चढाउँछ। यो पिता र पुत्रको सम्बन्ध है, के को सम्बन्ध हुन्छ भन्नुहोस् त? बाउ र छोराको सम्बन्ध रगतको सम्बन्ध हुन्छ है। आज यो रगत नबगाएको भए तपाईँ र मेरो सम्बन्ध परमेश्वरसँग तपाईँ र म जोडिन सक्ने थिएनौँ है। प्रभु येशू ख्रीष्टले रगत बगाउनु भयो, जुन रगतको मोल तिरेर तपाईँ मलाई छुटकारा गर्नुभयो। यस कारणले गर्दा आज बाउ र छोराको सम्बन्ध प्रभुले राखिदिनु भयो, मिलापमा ल्याउनु भयो है। आज यस कारणले गर्दा रगतको दाम प्रभुले तपाईँ र मेरो लागि तिरिदिनु भयो है। अब चौथो कुरा, प्रभुले तपाईँ र मलाई त्यति र दाम मात्रै तिरेर राख्नु भएन है। अब छोरा भइसकेपछि के हुनुपर्छ? हकवाला पनि हुनुपर्छ है। अनि यो कुरा चाहिँ रोमीको किताबमा लेखेको छ, 8 अध्यायको 17 पद, रोमी 8 अध्यायको 17 पद।
अनि सन्तान हो भने हकवालाहरू पनि हौ, साँच्चै परमेश्वरका हकवालाहरू र ख्रीष्टसँग साझा हकवालाहरू। उहाँसँगै हामीले दुःख भोग्यौँ भने चाहिँ उहाँसँगै हामीले महिमामा पनि पाउनेछौँ।
है। अब परमेश्वरले तपाईँ र मलाई छोरा मात्रै बनाउनु भएन, पुत्रको आत्मा मात्रै दिनु भएन है। परमेश्वरले तपाईँ र मलाई के पनि दिनुभयो? हकवाला पनि बनाउनु भयो। हकवाला, परमेश्वरसँग ख्रीष्टसँगको साझै हकवाला है, ख्रीष्ट येशूसँग बराबरीको हकवाला तपाईँ र मलाई बनाउनु भएको छ है। यस कारण कलस्सी किताबमा हामी छिटो जान्छौँ। कलस्सी किताबमा आउनुहोस् त, त्यहाँ के भन्छ एक अध्यायमा, कि एक अध्यायको 12 पदमा होला सायद, पढिदिनुहोस् त त्यहाँ।
र पितालाई धन्यवाद चढाऊ, जसले ज्योतिमा पवित्र जनहरूको पैतृक सम्पत्तिका भागीदार हुनका निम्ति हामीलाई योग्य बनाउनु भएको छ।
परमेश्वरलाई धन्यवाद होस् भनिकन यहाँ यो कुरा बताइएको छ। धन्यवाद चढाओ जसले हामीलाई ज्योतिमा पवित्र जनहरूको पैतृक सम्पत्तिको भागीदार हुन योग्य बनाउनु भएको छ। पैतृक है, बाबुको सम्पत्ति, पैतृक सम्पत्ति भनेको बाबुको सम्पत्तिमाथि छोराको हक लाग्छ, छोराछोरीको हक लाग्छ है। अनि छोराछोरीले दाबी गर्न सक्छ बाबुको सम्पत्तिलाई है, तर अरूको बाबु को सम्पत्तिलाई हामी गएर दाबी गर्न सक्दैनौँ। मैले सम्पत्ति दाबी गर्नु हो भने मेरो बाबुको सम्पत्तिमाथि, बाबुले कमाएको आर्जेको सबै कुरामाथि मेरो हक लाग्छ। मैले भाइको बाबासँग गएर मलाई सम्पत्ति दिनुपर्छ भनेर मैले भन्दा हुँदैन, डन्डा पो है खेदाउँछ डन्डा दिएर होइन। आज सम्पत्तिको हकवाला हुनको लागि तपाईँ र मैले त्यो घरानामा जन्मेको हुनुपर्छ, त्यो बाबुको रगतको नाता हुनुपर्छ है। अनि त्यो रगतद्वारा तपाईँ र म रगतको नाता तपाईँ सम्बन्ध हुनुपर्छ है। अनि तब मात्र त्यो हकवाला हामी बन्न सक्छौँ होइन। अब के के को हकवाला हामी भइसकेका छौँ हेर्नुहोस् है। यहाँ कलस्सी किताब 1 अध्यायको 15 देखि पढिदिनुहोस् त।
उहाँ अदृश्य परमेश्वरको प्रतिरूप सारा सृष्टिका जेठा हुनुहुन्छ, किनभने स्वर्गमा भएका र पृथ्वीमा भएका कुराहरू, देखिने र नदेखिने कुराहरू चाहिँ, सिंहासनहरू चाहिँ, प्रभुत्वहरू चाहिँ, प्रधानहरू चाहिँ, अधिकारहरू, यी सबै कुराहरू उहाँद्वारा नै सृष्टि गरिएका हुन्।
हजुर,
सबै कुराहरू उहाँद्वारा उहाँकै निम्ति सृष्टि गरिएका हुन्।
यहाँ बुझ्नुहुन्छ यहाँ के भनेको छ 16 पदमा, स्वर्गमा भएका कुराहरू है, पृथ्वीमा भएका कुराहरू सबै यहाँ बहुवचन छ हैन। अनि प्रभु येशू मसीहलाई मात्रै यो कुराको ठहराएको भए सिङ्गल वचन हुन्थ्यो है। त प्रभु येशू मसीह ज्येष्ठ हुनुहुन्छ, हामी उहाँको भाइहरू हौँ, हामी सबैजना आत्मिक भाइहरू हौँ है। त्यस कारणले गर्दा प्रभु येशूको साथ साथमा तपाईँ र मलाई पनि यो सबै कुराको अधिकार दिएको छ है। यहाँ भन्छ स्वर्गमा भएका पृथ्वीमा भएका कुराहरू, देखिने कुराहरू, नदेखिने कुराहरू, सिंहासनहरू है। अब सिंहासनहरू पनि छ तपाईँ मेरो लागि हैन, प्रभुत्वहरू, प्रधानताहरू, अधिकारहरू, अनि यो सबै कुरा चाहिँ यसको सहभागी तपाईँ र मलाई प्रभुले बनाउनु भएको छ ख्रीष्ट येशू सँगसँगै। यस कारण त हामीले रोमीको किताबमा अघि पढे गएन, हामी साझा हकवाला ख्रीष्ट येशूसँग के हौँ, साझा हकवाला हौँ भनिकन हामीले पढेर गएको 8 अध्यायको 17 पदमा यो कुरा चाहिँ बताइएको छ। त्यस कारणले गर्दा प्रिय हो, आज तपाईँहरू म यो सम्पूर्ण कुराहरूको हकवाला प्रभु येशू सँगसँगै है, पैतृक सम्पत्ति लगायत आज सबै कुराहरू जो उहाँको पाउमुनि राखिएको छन् है, अनि त्यो सबै कुराहरूको हकवाला प्रभुले तपाईँलाई मलाई बनाउनु भएको छ है। यो चौथो कुरा। अनि अब पाँचौँ कुरा चाहिँ यहाँ फिलिपीको किताब 3 अध्यायको 10 पदमा यो कुरा बताएको छ। अब हामी हकवाला हौँ भने त हामीले के पनि गर्नुपर्छ, दुःखको सङ्गतिलाई जानु, दुःखको सहभागी पनि बन्नुपर्छ है। अनि हकवाला त हो, तर हामी दुःखै गर्न चाहँदैनौँ भने कसरी हुन्छ र है। अनि पढिदिनुहोस् फिलिपी।
र उहाँको मृत्युसँग एक रूपको भएर म उहाँलाई उहाँकै बौरी उठाइको सामर्थ र उहाँका दुःखहरूको सङ्गति जान्न सकूँ।
हामी उहाँको दुःखको सङ्गतिलाई बुझ्नुपर्छ, जान्नुपर्छ, उहाँले कसरी दुःख उठाउनु भयो है, तपाईँ र मलाई बचाउनको निम्ति, तपाईँ र मलाई जीवन दिनको लागि है, तपाईँ र मलाई परमेश्वरसँग जोड्नको लागि है, अनि तपाईँ र मलाई प्रभुले चुन्नुभएको लागि, अनि सबै प्रकारले अनि पुत्रतामा ल्याउनको लागि, हकवाला बनाउनको निम्ति आज प्रभुले कति साह्रो दुःख सहनुभयो है। आज परमेश्वर भएर पनि मान्छे जस्तै शरीरमा आउनुभयो अनि उहाँ मृत्युसम्म आज्ञाकारी हुनुभयो। यही कुरा यहाँ बताएको छ यो फिलिपी 2 अध्यायमा है। हामीले सधैँ पढिरहेको कुरा हो। अनि यहाँ भन्छ 7 पद 8 5 6 पद 7 पद 8 पद 9 पद है। उहाँ पहिलो कुरा दास बन्नुभयो है, आफूलाई रित्ताउनु भयो, नम्र हुनुभयो, मृत्युसँग आज्ञाकारी हुनुभयो भनिकन यो कुरा चाहिँ बताइएको छ है। यस कारणले गर्दा प्रिय आज प्रभुको दुःखको सहभागी हामी बन्नुपर्छ हैन। दुःखलाई हामीले जानेको हुनुपर्छ है। अनि हामी जब प्रभुको दुःखको सहभागी बन्छौँ नि, तब हामीले पाप गर्दैनौँ पनि भन्छ हैन। तिमीहरूले यो मन राख्नु, यो मन भएको ध्येय राख्नु भनिकन भन्छ। अनि पहिलो पत्रुस 4 अध्यायको 1 पदमा है, आज ख्रीष्टको दुःखको सहभागी हुनु भनिकन यो कुरा चाहिँ बताइएको छ है। यो चाहिँ पाँचौँ कुरा हो। यस कारणले गर्दा प्रिय हो। अनि छैटौँ कुरा अब सरस्वती हेर्छु ल। अनि छैटौँ कुरा प्रकाशको किताब 6 अध्यायको 1 अध्यायको 6 पद अनि पढिदिनुहोस्। 1 अध्यायको 6 पद छिट्टो।
र परमेश्वर र आफ्ना पिताका निम्ति हामीलाई राजाहरू र पुजारीहरू बनाउनुभयो। उहाँलाई नै महिमा प्रभुता सदा सर्वदा होस्।
कस्तो मिठो कुरा है। अब सबै कुरा ठहराइसक्नु भयो है, हकवाला पनि प्रभुले बनाउनु भयो, अनि त्यसपछि हामीलाई दुःखको सहभागी पनि बनाउनु भयो। अब साथसाथमा अब प्रभुले तपाईँ र मलाई सबै दुःख सहनु पर्यो नि त राजा बन्नको लागि। सजिलो छ र राजा बन्नको लागि? छैन नि त होइन। दाउदलाई सजिलो थियो राजा बन्नको लागि? साउलले कति साह्रो खेद्यो होइन उसको जीवनभरि है। अनि त्यो दुःख कष्ट, कहिले गुफामा, कहिले कहाँ, कहिले जङ्गलमा है, कस्तो प्रकारको दुःख सह्यो दाउदले राजा बन्नको लागि। त्यस कारणले गर्दा आज तपाईँ र म पनि, हामीलाई पनि प्रभुले राजा बनाउनको निम्ति, पुजारी उहाँको निम्ति है, उहाँको निम्ति राजा र पुजारीहरू बनाउनको निम्ति उहाँले सम्पूर्ण प्रकारको दुःखलाई सहनुभयो है। क्रुसको त्यो दुःखलाई सहनुभयो। मत्तीको किताब 26-27 अध्यायमा क्रुसको कुरालाई त्यहाँ बताएको छ। उहाँले गिल्ला सहनुभयो, निन्दा सहनुभयो, उहाँको शिरमा काँडाको मुकुट लगायो, उहाँको शिरमा डन्डाले हिर्काइयो, अनि विभिन्न प्रकारको कुरा त्यहाँ बताइएको छ। हेर्नुहोस् त, यति ठुलो यातना। अनि यशायाह 53 अध्यायले यो कुरा बयान गरेको छ। 52 अध्यायले 14 के अरे 12, 13, 14 पदले यो कुरा बयान गरेको छ। भजन संहिता 22 अध्यायले यो कुरा बयान गरेको छ। हामी नहेर्ने समय छैन, त्यही भएर है यति ठुलो कष्ट प्रभुले सहनुभयो है। त्यसकारण प्रिय, आज तपाईँ मलाई चाहिँ राजा उहाँको निम्ति पुजारीहरू बनाउनको निम्ति प्रभुले सबै कुरा सहनुभयो। अब राजा भइसकेपछि के गर्नुपर्छ भन्नुहोस् त? राज्य पनि त गर्नु पर्यो नि त, होइन है। आज प्रभुले त्यो राज्य पनि के गर्नुभयो? स्थापित गरिदिनु भयो। मत्तीको सुसमाचार 25 अध्यायको 34 पद पढिदिनुहोस् ल छिट्टै, अब फट्टै हामी सकिहाल्छौँ।
अब राजाले आफ्नो दाहिने हातपट्टि हुनेहरूलाई भन्नेछन्, मेरा पिताका धन्य जनहरू हो, आओ संसारको उत्पत्तिदेखि मेरो निम्ति तयार पारिएको राज्यको अधिकारी हौ।
हजुर हजुर, राज्यको अधिकारी हो प्रभुले भन्छ। उत्पत्तिभन्दा पहिले नै त्यो राज्य प्रभुले ठहराउनु भएको थियो। अब प्रभुले त्यो राज्यको अधिकारी तपाईँलाई मलाई बनाउनु भएको छ है। अब यो राज्यको विषयमा हामीलाई धेरै कुराहरू छ है, अनि सबै कुराहरू हामी हेर्न सक्दैनौँ। प्रकाश 21 को 23-24 लेखेको छ होइन। पहिलो कोरिन्थी, अब राजाहरू हामी कस्तो प्रकारको राजाहरू भन्दाखेरि है, अब हामी मूर्खले राज्य गर्दैछौँ होइन। संसारका लागि हामी के हो? मूर्ख हो नि त होइन। मूर्खहरूले राज्य गर्दैछ। कस्तो परमेश्वर, कति महान परमेश्वर, ज्ञानी परमेश्वर हुनुहुन्छ है। आज मूर्खहरूले पो हामीले राज्य गर्दैछौँ है। पहिलो कोरिन्थी अनि 1 अध्यायको 21 पद पढिदिनुहोस् अनि 27 पद पढिदिनुहोस्, हामी सक्छौँ यतिमा।
किनकि परमेश्वरको बुद्धि अनुसार जब संसारले परमेश्वरलाई बुद्धिद्वारा चिन्न सकेन, तब प्रचारको मूर्खताद्वारा विश्वास गर्नेहरूलाई मुक्ति दिन परमेश्वरलाई असल लाग्यो।
हजुर
तर परमेश्वरले बुद्धिमानहरूलाई शर्ममा पार्नका निम्ति संसारका मूर्ख कुराहरूलाई चुन्नु भएको छ, अनि शक्तिशाली कुराहरूलाई शर्ममा पार्नका निम्ति परमेश्वरले संसारका कमजोर कुराहरूलाई चुन्नु भएको छ।
हजुर, यसकारण आज हामीले पढेर बुझिसक्यौँ है। प्रभुले यस्तो व्यक्तिहरूलाई, मूर्खहरूलाई चुनेर त्यो राज्यको भागीदार प्रभुले तपाईँलाई मलाई बनाउँछ। त्यो राज्य प्रभुले तपाईँलाई मलाई दिनुभएको छ है। सो प्रभुले तपाईँलाई मलाई सहायता गरेका हुन्। यसकारण आज यस्तो महान परमेश्वरलाई आज हामी के गर्नुपर्छ? धन्यवाद चढाउनुपर्छ। सो प्रभुले सहायता गर्नुहुन्छ।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कपर्नहुम कुवेत एल्सदाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।